नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आजको हेल्थ फर्स्ट कार्यक्रममा हामी वंशानुगत रोग आफैमा के हो, वंशानुगत रोगको जोखिममा कस्ता समूह पर्दछन् र नेपालमा यो रोगको उपचार कसरी भइरहेको छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ वंशानुगत रोग विशेषज्ञ डाक्टर नीलम ठाकुर कुँवर। आउनुहोस्, उहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, आज हामीले चाहिँ यो वंशानुगत रोग पछिल्लो समय निकै बढिरहेको पनि छ। हुन त यहाँहरू जस्तो विशेषज्ञहरूले रोग पहिचान गरेर पनि होला एक हिसाबले, अर्को हिसाबले हामीले सर्वसाधारणहरूले बाहिरबाट हेर्दा पनि वंशानुगत रोग बढेको हो कि जस्तो लाग्छ। यो वास्तवमा वंशानुगत रोग आफैमा के हो, कसरी बुझ्छौँ हामी?
वंशानुगत रोग भनेको चाहिँ हाम्रो रगतको हरेक कोशिकामा जिन भन्ने एउटा तत्त्व हुन्छ। पहिले चाहिँ ठुलो तत्त्वलाई क्रोमोजोम भन्छ, त्यसभित्र चाहिँ जिन हुन्छ। लगभग 33,000 जिन हाम्रो पुरै शरीरमा छ भनौँ न। हाम्रो 33,000, 33,000।
37,000?
सो अहिलेसम्म आइडेन्टिफाइड है, अब त्योभन्दा बढी कति छ त थाहा भएन, अहिलेसम्म त्यति छ। त्यसैले हाम्रो नाक, आँखा, कान, मुख, मान्छे हाम्रो ब्लु प्रिन्ट भने त्यही हो कि। अब नाकलाई यो काम गर भनेर जुन जिनले भन्छ उसले त्यही काम गर्छ। अब त्यस्तै जिनहरू रगत बनाउनेदेखि लिएर तपाईँको आँखा बनाउनेदेखि लिएर अनुहार बनाउने सबै छ। 99.9% of all human beings भन्छौँ हामी। दुनियाँको जति मान्छे छौँ नि हामी सेम छ, हामी सेम जिन छ, सबै थोक सेम छ।
जिन।
तर त्यही 0.1%मा पुरा दुनियाँ छ भनेपछि तपाईँ जस्तो देखिनु र म जस्तो देखिनुमा कति थोरै डिफरेन्स छ। अब यस्तै डिफरेन्सेसहरू कहिलेकाहीँ के हुन्छ भने हेल्थमा भन्नु हाम्रो स्वास्थ्यमा असर गर्ने खालको हुन्छ। अब त्यो
देखिने मात्रै होइन कि त्यो
स्वास्थ्यमा असर गर्ने खालको चेन्जेसहरू हुन्छ क्या, त्यसलाई चाहिँ हामी चेन्ज भनौँ न, म्युटेसन भन्छौँ हाम्रो ल्याङ्ग्वेजमा। त्यस्तो भयो भने चाहिँ वंशानुगत रोग हुन्छ। अब वंशानुगत रोग कतिपय वंशबाट आउँछ, आमा बुवालाई छ, कहिलेकाहीँ आमा बुवालाई होइन हजुरबुवा हजुरआमालाई छ भने त्यो पनि सर्छ। कहिलेकाहीँ चाहिँ कसैमा पनि छैन, बच्चामा देखिन्छ, यत्तिकै देखिन्छ।
त्यसलाई पनि हामी वंशानुगत भन्छौँ।
हो, वंशानुगत नै हो, चेन्ज त हो नि त। वंशको जुन जेनेटिक चेन्ज हुन्छ त्यसैबाट आएको हो नि त। आखिर हजुरबुवा हजुरआमा आमा बुवा कहीँ न कहीँबाट त कहीँ सुरु हुन्छ नि त, त्यो सुरु भएको हुनसक्छ क्या। त्यसलाई चाहिँ हामी डिनोभो म्युटेसन भन्छौँ। अब त्यो त्यही नै हो, अब एकजनालाई भयो त्यो परिवारमा त्यही सीमित हो, तर त्यसैले फेरि अर्कोसँग बिहा गर्दा उसको जेनेरेसनमा चाहिँ बढ्दै जाने हो क्या। त्यस्तो हुन्छ, यो जेनेरेसन टु जेनेरेसन जान्छ क्या।
यदि हजुरआमालाई छ, हजुरबुवालाई छ अथवा बाउआमालाई छ, छोराछोरीलाई छ, उसको छोराछोरीलाई हुने भयो भनेको वंशमा सर्दै जाने।
हो सर्दै जाने भयो, त्यस्तै।
त्यो कस्तो खालको वंशानुगत रोगहरू छन् डाक्टर साहब यहाँले भेटाइरहनु भएको छ रोगीहरू? पछिल्लो समय यहाँ निकै सक्रिय पनि हुनुहुन्छ वंशानुगत रोग पहिचानका लागि।
हजुर, अब वंशानुगत रोग मैले भनिहालेँ नि, मान्छेको ब्लु प्रिन्ट भन्ने जिन नै हो कि। त्यो भएर जहाँ जहाँ डिफेक्ट भयो त्यहाँ त्यहाँको भनौँ त्यस्तो त्यस्तो खालको समस्या देखिन्छ, त्यस्तो त्यस्तो खालको रोग लिएर मान्छे आउँछ भनौँ न। जस्तो रगत बनाउने जुन तत्त्व हुन्छ, जुन जिन हुन्छ, त्यसमा डिफेक्ट भइदियो अरे भने रगतको सबै रोग लिएर आयो। अब त्यो रगतको रोग तपाईँलाई सिम्पल भनौँ न, अब सिकल सेल एनिमियादेखि लिएर रगतको अब क्यान्सरसम्म हुनसक्छ। अब त्यस्तै अब बच्चाहरू सिन्ड्रोमिक बच्चा भन्छौँ तिनीहरू, जस्तो डाउन सिन्ड्रोम भयो, टर्नर सिन्ड्रोम भयो, अब तिनीहरू पनि हुन्छ। त्यस्तै क्यान्सरहरू पनि छ। त्यसपछि यो बच्चा नपाउने जुन छ नि, यो इन्फर्टिलिटी भन्छौँ नि हामी, निसन्तानपन, त्यो भयो। त्यसपछि बच्चाहरू खेर जाने, दुई वा दुईभन्दा बढी बच्चा खेर जानेहरू। त्यसपछि अब बच्चा कतिजनालाई सुन्नुभयो होला, बच्चा अब पेटमा छ, अब 5-6 महिना रहन्छ, त्यसपछि खेर जान्छ। तर पहिलो 3 महिनाको चाहिँ खेर जाने बच्चा चाहिँ प्रायः जसो आउँछन् कि यहाँ पहिलो 3 महिना। र त्यसपछि पनि अब केही छ भने त आउँछन्, तर पनि सबभन्दा बढी हामीले एकदमै छुटाउनै नहुने कुरा चाहिँ पहिलो 3 महिनामा बच्चा धेरै खेर गयो भने चाहिँ वंशानुगत रोग हो कि भनेर सोच्नुपर्छ। अब त्यस्तो धेरै छ, जति पनि क्यान्सर छ भनौँ, अब सबै क्यान्सर फ्यामिलीमा रन हुन्छ चाहिँ होइन, एकदम 10% मात्र फ्यामिलीमा रन हुने हो। तर अरू पनि जुन क्यान्सर छ नि त्यो पनि वंशानुगत चेन्जले गर्दा हुन्छ। किनभने क्यान्सर भनेकै के हो त, नयाँ सेल ग्रोथ त हो नि। नयाँ सेल कसरी ग्रोथ हुन्छ त? म्युटेसन नभई नयाँ सेल ग्रोथ हुँदैन। सेल बनाउने भने त त्यही नै हो नि, जेनेटिक चेन्ज नै हो नि। सो सबै क्यान्सर वंशानुगत भए पनि परिवारमा आउने चाहिँ होइन है। जेनेटिक चेन्ज त डेफिनेटली हुन्छ, तर परिवारमा चाहिँ आउने सबैमा आउँदैन, कतिपय परिवारमा आउने पनि छन्। अब तपाईँले सुन्नु भएन, मेरो परिवारमा उसलाई ब्रेस्ट क्यान्सर भयो, उसलाई ओभेरियन क्यान्सर भयो। पछिल्लो समयमा एन्जेलिना जोली चाहिँ अलिकति बढी फेमस भई, त्यो BRCA1 mutation aware भएर।
त्यस्तै धेरैजना रोगहरू छ। अब हामीकै एकजना आउँदाखेरि चाहिँ होइन मलाई अब त्यहाँ कतिजना आउनुहुन्छ क्या, सबै जाँच गरिदिनुहोस्, जति रोग छ हुनसक्छ सक्दैन भने जाँच गरिदिनुहोस्, पोसिबल छ। पहिले यो पोसिबल थिएन, अहिले पोसिबल छ। तपाईँले भन्नुहुन्छ आज कि मलाई ल मलाई भोलि अब के के क्यान्सर हुनसक्छ यसो हेरिदिनुहोस् त भनेर भन्नुहुन्छ भने त्यो जाँच गर्न मिल्छ।
निकै इन्ट्रेस्टिङ कुरा गर्नुभयो डाक्टर साहब। जस्तो मलाई चाहिँ मेरो फ्यामिलीमा हजुरबुवा हजुरआमा अथवा बुवा आमा कसैलाई क्यान्सर छ भने आज मैले टेस्ट गरेँ भने थाहा हुन्छ?
हो, थाहा हुनसक्छ।
त्यो चाहिँ कति पर्सेन्ट थाहा हुन्छ डाक्टर साहब, जस्तो कहिले थाहा हुन्छ त?
त्यही त, त्यो चाहिँ अब कुन क्यान्सर हो त्योमा डिपेन्ड गर्छ। यदि फिमिलियल क्यान्सर हो, परिवारमा जाने क्यान्सर खालको, त्यसलाई चाहिँ हामी फिमिलियल क्यान्सर भन्छौँ। त्यो हो भने त एकदमै नजिकसम्म तपाईँले 80%, 90%, 70% नै थाहा हुने भयो। अब होइन, कुनै कुनै चाहिँ स्पोराडिक क्यान्सर्सहरू, प्रायः जसो चाहिँ स्पोराडिक क्यान्सर भन्छौँ हामीले। त्यो चाहिँ भनेको कस्तो भनेको अरू क्यान्सर नै, पारिवारिक चाहिँ आउने होइन कि अरू क्यान्सर नै। तर अहिले त कस्तो भइसक्यो भने समय यति चेन्ज भइसक्यो कि तपाईँले भन्नुहुन्छ कि म आफ्नो जिनोम पुरै सिक्वेन्स गरेर हेर्छु कि मेरो जिनमा कहाँ कहाँ चेन्ज छ, कुन कुन रोग मलाई हुनसक्छ सबै हेर्छु भने त्यो पनि तपाईँले पाउनुहुन्छ। अस्ति एकजना एकदमै यङ एजको आउनुभयो आर्थराइटिस लिएर, ए मलाई एकदम आर्थराइटिस भइरहेछ, यस्तो यस्तो सबै ठाउँबाट यस्तो यस्तो भयो, वंशानुगत हो कि भनेर मैले तपाईँलाई जाँच गर्नु पर्दैन भने, त्यही पनि उहाँले गरौँ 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 भन्नुभयो। मैले नि एउटा ल्याबमा अब अलिकति ट्राई गरिदिएँ एकजना साथीहरूलाई, ल होल एक्जोम गरिदिउँ भनेको गरेँ। अनि त्यसपछि BRCA2 positive आयो क्या, त्यो भनेको ब्रेस्ट क्यान्सरको म्युटेसन हो क्या। अब उसलाई भनौँ कि नभनौँ लेडी हो, फिमेल, तर अब ऊ आर्थराइटिसको लागि आएको हो क्या, तर अब ब्रेस्ट क्यान्सरको देखियो, अब चान्सेस देखियो।
भनेको चाहिँ उहाँ लेडी हुनुहुन्थ्यो? चान्सेस,
अब म भनौँ कि नभनौँ भन्ने भयो क्या। त्यसपछि मैले फेरि बोलाएर सोधेँ, तपाईँको परिवारमा हेर्दाखेरि त सबैलाई ब्रेस्ट क्यान्सर रहेछ क्या प्रायः जसो चाहिँ। अब त्यसरी थाहा पाएपछि उहाँ चाहिँ अहिले कन्सट्यान्ट सर्भिलेन्समा आउनुहुन्छ, म्यामोग्राम गराउने, के गर्ने कसो गर्ने सबै अब त्यो अनुसार प्रोटोकलमा आउनुहुन्छ। त्यसरी राख्न सकिन्छ क्या बिरामीलाई। सो अब त्यो त इक्जाम्पल मात्रै दिएँ, अन रिक्वेस्ट मैले एकजनालाई गराइदिए हो। तर त्यस्तो पद्धतिहरू अहिले सजिलो भइसक्यो। त्यो
धेरै धेरै भएको छैन नि डाक्टर साहब यो पद्धति नेपालमा भित्रिएको?
नेपाल होइन, नेपालमा त टेस्टिङ यो यति लेभलको टेस्ट चाहिँ हुँदैन अहिले पनि। अहिले पनि हामीले के गर्ने हो भने बाहिर नै पठाउने हो। तर बाहिर के गर्ने हो भने बाहिर चाहिँ हामीले सिक्वेन्सिङ कम्पनीजहरू हुन्छ क्या, विदेशमा पनि बाहिर पठाउने हो। इभन जन हपकिन्सबाट पनि त्यहाँ आफैले सिक्वेन्स गर्दैन, उसले पनि कम्पनीजहरूलाई पठाउने हो। रिजल्ट जुन आउँछ, मेन पैसा लाग्ने भनेको रिजल्ट एनालाइसिस हो क्या। जुन रिजल्ट आउँछ नि, रिजल्ट चाहिँ मैले एनालाइसिस गर्ने हो क्या। त्यस्तै बायोइन्फर्मेटिक्समा पढेको मान्छेहरूले त्यहाँ पनि एनालाइज गर्ने हो, दुनियाँमा जहाँ पनि हो। आफै मेसिन किन, रिएजेन्ट गर, सबै गर भए एकदम महँगो पर्छ। सो वर्ल्डको जुन दुई चारवटा राम्रो राम्रो कम्पनीजहरू छन् जसले चाहिँ जिनोमिक स्टडी गर्छ क्या, सो दुनियाँभरिबाट त्यही पठाउँछ, रिजल्ट चाहिँ आफूले एनालाइज गरेर, सो कस्ट चाहिँ तपाईँको कम भइगयो क्या। त्यही नै नेपालमा पनि अब सुरु गर्नुपर्छ जस्तो लागिरहेछ। यो त अब अन रिक्वेस्ट एकजनालाई गरिदिया हो, तर मैले तपाईँलाई प्याराडाइम देखाउन खोजेको के।
जस्तो यहाँले अघि सिकल सेलको पनि कुरा गर्नुभएको थियो डाक्टर साहब, यो सिकल सेल पनि आजभोलि एकदमै धेरै नै सुनिन्छ। यो चाहिँ थारू कम्युनिटीमा अलि धेरै छ र अन्यमा नभएको पनि होइन, तर एक किसिमको मेसेज चाहिँ थारू कम्युनिटीमा मात्रै हुन्छ भन्ने खालको मेसेज पनि गइरहेछ सोसाइटीमा। यसको बारेमा अलिकति क्लियर पार्नुहोस् न।
अब सिकल सेल एनिमिया तपाईँलाई भन्दा चाहिँ हाम्रो सडकबाट संसदसम्म पुगिसक्यो, संसद भवनमा पनि यो सिकल सेल एनिमियाको एकदम कुरा हो। यो एउटा वंशानुगत रोग हो है। अब यो चाहिँ अधिकांश थारूलाई देखिया छ, त्यो पनि वेस्टर्न थारूलाई। स्टिल हामीले टेस्ट गरेका छैनौँ भनौँ न। अब अरू अरू ठाउँमा पनि होला, इस्टर्न थारूमा पनि छ कि छैन हामीलाई थाहा छैन, तर पेसेन्ट वाइज हेर्ने हो भने हामी कहाँ धेरै बिरामी आएको छैन।
बाँके, बर्दिया, कैलाली, कञ्चनपुर।
वेस्टर्न थारू, त्यहाँको थारूलाई चाहिँ बढी देखिया छ है। तर यसको मतलब यो होइन कि अरू कसैलाई हुन सक्दैन भन्ने कुरा, यो जसलाई पनि हुनसक्छ। बढी अधिकांश रूपमा चाहिँ थारूलाई देखिन्छ। अब त्यो थारूलाई किन छ भन्नुहुन्छ, यो त अब यो त यसो भयो, थारूले थारूलाई नै बिहा गर्ने भयो, कहीँ फाउन्डर म्युटेसन होला, अब उसले एउटाले अर्कोलाई सार्यो, अर्कोले अर्को सार्यो, अर्को, अब उनीहरूकोमा बच्चा पनि धेरै जन्मिने, चाँडो चाँडै बिहा हुने, अब त्यस्तो पनि हो। त्यसलाई कोही रोकथाम पनि भएन, कोही टेस्टिङ पनि भएन र त्यो भयो। र जेनरली तपाईँले अब यसको हिस्ट्री नै हेर्नुभयो भने अरू पनि अरू वर्ल्डको जुन अरू पपुलेसनमा थ्यालेसेमिया, सिकल सेल एनिमिया छ नि, त्यो पनि इन्डाइजेनियस पपुलेसनमै छ क्या। थारू पनि त एउटा इन्डाइजेनियस पपुलेसन हो नि त। सो मेबी कतैबाट आएको होला। अब एन्सेस्ट्री कहाँबाट आएको हो, कुन ह्याप्लोटाइप हो, जेनरली हामीले भन्दाखेरि इन्डो अरब ह्याप्लोटाइप हो भनेर भन्छौँ, तर त्यो के हो भनेर रिसर्च भएकै छैन, के पनि थाहा छैन क्या हामीलाई।
रोग छ भन्ने
छ भन्ने थाहा छ। अब यो किन आयो, कसरी आयो भने चाहिँ हामीले पपुलेसन स्टडी भन्छौँ, त्यसलाई पपुलेसन जेनेटिक्स स्टडी भन्छ। अब त्यो चाहिँ गर्नै पर्ने हो क्या। Let's study the population, कहाँबाट आयो। यदि इन्डो अरब ह्याप्लोटाइप हो भनेर भन्छौँ नि हामीले, त्यो के आधारमा भन्छौँ भने रोग कस्तो खालको छ, बिरामी कस्तो खालको छ, सिम्टम कस्तो खालको छ, त्यो हेरेर भनिरहेछौँ। तर ह्याप्लोटाइप स्टडी त भएको छैन नि त। सो त्यो चाहिँ गर्न बाँकी नै छ। तर हो, अहिलेसम्मको हेर्दाखेरि चाहिँ हामीले सिकल सेल एनिमिया चाहिँ अहिले यता थारू पपुलेसनमा धेरै देखिरहेछ। सिकल मात्रै होइन, इभन थ्यालेसेमिया पनि धेरै देखिरहेछ। यो सबैलाई चाहिँ हामी एज अ होलै हेमोग्लोबिनोप्याथिज भन्छौँ क्या। सिकल सेल एनिमिया भयो, थ्यालेसेमिया भयो, सबै रगतको रोगहरू भनौँ न, रगत जुनमा अब बन्ने कम हुन्छ, सबै थोक हुन्छ, हो त्यस्तो खालको सबै रोगहरू चाहिँ थारूमा बढी छ क्या। अब त्यो किन बढी छ, त्यसको लागि चाहिँ एउटा ठुलो रिसर्च चाहिन्छ। अब अलिकति
उनीहरू आफ्नो कम्युनिटीभन्दा बाहिर गएर बिहे गर्न थाले भने चाहिँ अनि बल्ल यो अलिकति ब्रड होला कि स्टडी गर्नलाई पनि?
अब यसो हो, स्टडी गर्नलाई त अहिले पनि ब्रडै छ। किन भन्नु न, किनभने अहिले क्लोज छन्। यदि यो बोकेकै वाहकले अरू कम्युनिटीसँग पनि बिहा गर्दै गयो भने त्यो कम्युनिटीमा पनि जाँदै गर्छ अर्को, यो त परिवारबाट सर्ने हो नि त। त्यो भएर त यो त जाँदै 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 कहाँसम्म पुग्छ क्या। सो जहाँ छ त्यही नै थाहा पाएर त्यतिखेरै रोक्न पायो भने सबभन्दा राम्रो। र मैले ग्रिक बोले होइन, यो कुरा अरू वर्ल्डको अरू कन्ट्रीमा पोसिबल छ, सबैले पोसिबल गरेरै देखाएको छ क्या अहिले। जति छ त्यसैलाई थाहा पाउने, त्यसैलाई डायग्नोस गर्ने र त्योभन्दा बढी बढ्न नदिने। सोच्नु न हाम्रो कति बर्डन छ। एउटा परिवारमा एउटा रोग भएर उसलाई रात दिन ट्रान्सफ्युजन गर्नु पर्यो भने सरकारलाई पनि त बर्डन छ नि। अहिले 1 लाख रुपियाँको सुविधा दिने भनेको छ, त्यो थोरै पेसेन्टमा भनौँ न गइरहेछ अहिले, तर त्यसैलाई रोक्न सक्यो भने त्यो कति अर्बौँ रुपियाँ हाम्रो जोगिन्छ नि त। सो त्यो प्रिभेन्सन प्लानिङतिर जानुपर्छ रादर देन अब ट्रिटमेन्टमा हामी डाक्टर पनि फोकस ट्रिटमेन्टमा भयो, ट्रिटमेन्टमा फोकस भयो क्या।
गभर्मेन्ट पनि
तर ट्रिटमेन्ट त गर्नु आफ्नो ठाउँमा जरुरी छँदैछ, त्यो सँगसँगै रोक्नु जरुरी छ क्या, र रोक्न मिल्छ। अरू देशले मोडल बनाइसकेछ।
कसरी रोक्ने त डाक्टर साहब?
त्यही त, त्यसको लागि चाहिँ रोगको वाहक को हो त्यसको पहिचान चाँडो गर्नु पर्यो। अब वाहकले कोसँग बिहा गर्दा चाहिँ बच्चामा हुने चान्स कम हुन्छ त। बच्चा पेटमै भएको बेला बच्चाको पेटको पानी झिकेर जाँच्न सक्नु पर्यो, होइन भने अरू टेक्नोलोजी, यसो आमा बुवा दुइटै क्यारियर छ भने कहिलेकाहीँ चाहिँ अब जुन आइभिएफ भन्छौँ, आइयुआई भन्छौँ, डोनरहरू छ, धेरै प्रविधिहरू छ नि त अहिले। त्यो हिसाबको काउन्सिलिङ हुनु पर्यो, त्यो हिसाबको ट्रिटमेन्ट हुनु पर्यो। रोक्न सकिन्छ, नरोक्न सक्ने होइन, मोडलहरू छ वर्ल्डमा।
यो चाहिँ डाक्टर साहब, यो 100% नै यो आउने हो वंशानुगत रोग भनेको? जस्तो बाबुआमालाई सिकल सेल एनिमिया छ भने छोराछोरीमा चाहिँ कति पर्सेन्ट चाहिँ उनीहरूलाई सर्छ त?
अब यस्तो, यो एकदम कम्प्लेक्स छ भन्नलाई। हुन चाहिँ टेक्निकली स्पिकिङ एकदमै भनौँ न स्ट्रेट फरवर्ड तपाईँलाई भन्ने हो भने यो अटोजोमल रिसेसिभ डिसअर्डर हो। आमामा पनि छ, बुवामा पनि छ, दुइटैमा छ भने हुन्छ, होइन भने इभन एकजना मात्रै छ भने हुँदैन। रिसेसिभलाई चाहिँ 25% हुने चान्सेस भयो, 50% तपाईँलाई क्यारियर हुने चान्सेस भयो, 25% नन अफेक्टेड हुने चान्सेस भयो, राम्रो बच्चा भनौँ न त्यस्तो हुने चान्सेस भयो। तर यो टेक्निकली स्पिकिङ हो क्या। जब तपाईँ काम गर्नुहुन्छ भने अब थ्यालेसेमिया भएकै मान्छेमा सिकल सेल एनिमिया छ, त्यो पनि कुनै हेट्रोजाइगट छ, कुनै कम्पाउन्ड हेट्रोजाइगट छ, अब यसको मल्टिपल कुराहरू छ क्या। त्यो भएर एक्ज्याक्टली हामी 25% 50% भनेर भन्दैनौँ त्यसरी।
तर हामी एउटा एभरेज
एभरेज भन्दाखेरि चाहिँ त्यही हो, रिसेसिभ डिसअर्डर 25% हुने चान्स हुन्छ, डोमिनेन्ट डिसअर्डर भन्छौँ त्यसलाई चाहिँ 50% हुने चान्सेस हुन्छ। क्यालकुलेसन त्यसरी हो। तर अब सक्छ 25% त्यस्तै दुईजनै तपाईँ दुईजनै क्यारियर छ भने पनि 25% नहुने चान्सेस छ नि।
हुँदै नहुन पनि सक्छ।
त्यही भएर त प्रिनाटल चाहियो नि, प्रिनाटल टेस्टिङ जुन भन्छ त्यही भएर त चाहियो नि। राम्रो हुने चान्स पनि छ भने राम्रो बच्चालाई राखौँ, होइन भने नराखौँ भन्ने हुन्छ नि त कन्सेप्ट। त्यो भएर प्रिनाटल टेस्टिङ चाहियो तपाईँलाई। एकदमै हुन्छ 100% हुन्छै हुन्छ भन्ने चाहिँ त्यस्तो हुँदैन, नहुने चान्सेस त अल्टिमेटली छँदैछ।
छँदैछ।
तर भर्सक चाहिँ क्यारियरले नर्मललाई बिहा गर्यो भने त त्यो चान्सेस पनि घट्यो नि त।
तर सचेत त हुन पर्यो। त्यसो यहाँले अघि पनि कुरा गरिरहनु भएको थियो, थोरै मात्र पेसेन्ट हेर्न सकिन्छ किनभने काउन्सिलिङ धेरै हुन्छ भने कस्तो खालको काउन्सिलिङ जरुरी पर्दो रहेछ डाक्टर साहब यो वंशानुगत?
अब यसो हुन्छ, म धेरै पेसेन्ट हेर्न सकिन्न। अब हामी कहाँको ट्रेन्ड के छ, अब मैले जहाँबाट पढेर आएँ मैले त्यहाँ काउन्सिलिङ धेरै गरेको देखाएको छु। त्यसपछि म पिजिआईमा ट्रेन भएर भएँ, म्यान्चेस्टर युनिभर्सिटीमा ट्रेन भएँ, फाइनली म जोन हपकिन्स गएँ ट्रेनिङ लिनलाई। So I been trained multiple सेन्टर्समा train भयो। सो मलाई चाहिँ कस्तो लाग्छ भने जुन अनुसारको मेरो ट्रेनिङ हो मैले त्यही नै दिने हो। So counselling is very important.
किनभने वंशानुगत रोग तपाईँलाई मैले आइडेन्टिफाई गरिदिनु मात्रै होइन नि त। जस्तो मैले कसैलाई अहिले भर्खर तपाईँ आउनुभन्दा अगाडि जुन पेसेन्ट थियो ऊ क्यारियर थियो, तर ऊ क्यारियर हुने बित्तिकै उसको 5 जना दिदीबहिनी छ, they are on risk. अब 5 जनालाई स्क्रिन गर्नु पर्यो, मैले भन्नु पर्यो, उनीहरूलाई पनि क्यारियर हुनसक्छ, उनीहरूको बच्चा। सो एउटा परिवार एउटा मान्छेलाई डायग्नोस गर्नु भनेको त्यो होल फ्यामिलीलाई गर्नु हो। सो काउन्सिलिङ मैले एउटालाई मात्रै राखेर राख्ने पक्षमा होइन कि सबैलाई गर्नुपर्छ। अब अर्को समस्या के छ भने बिरामीले यो बुझाउनुपर्छ कि तिमीलाई यो रोग भएपछि सबैले के भन्छ, औषधि खाएर निको हुन्छ हुँदैन। अब त्यो औषधि खाएर निको नभएपछि बिरामी त यहीँ खर्लक्कै गइहाल्यो नि, अब के गर्ने त? सो अब त्यो कसरी बाटो छ यस्तो जाने,
डिपेन्डेन्ट पनि धेरैजना
छन्। सो तिमीले यो गर्दा सही, यो गर्दा गलत, इभन कति टाइम त मैले त्यो काउन्सिलिङ के अब भनौँ न वर्किङ काउन्सिलिङ पनि गर्नुपर्छ। सपोज स्पाइनोसेरेब्रल अटेक्सिया जस्तो पेसेन्टहरू छ भने मैले तिमीलाई कम्प्युटर अब तिमीलाई हुने चान्सेस हाई भयो, तिम्रो स्टार्ट यतिमा हुन्छ भन्ने थाहा भएपछि ल ठिक छ, तिमी इन्जिनियरिङको काम नगर यो कम्प्युटरको काम गर, त्यस्तो सल्लाह पनि दिनुपर्ने हुन्छ क्या। सो काउन्सिलिङको सबै प्याराडाइम छ क्या आफ्नै। सो एउटा मान्छेलाई काउन्सिलिङ गर्नु भनेकै उसको फुल फ्यामिलीलाई काउन्सिल गर्ने हो क्या। त्यसपछि ऊ फेरि फलोअपमा आउँछ परिवारलाई लिएर। अब उसको परिवारको पनि मान्छे बिहा भइसकेको हुन्छ, त्यसको अर्को फ्यामिली मेम्बरलाई एउटा पेसेन्ट भनौँ न हामीसँग सालौँ हुन्छ क्या। सो त्यो लेभलको काउन्सिलिङ भएकोले गर्दा धेरै बिरामी त जाँच्न एक दिनमा सकिँदै सकिँदैन। अनि अब कस्तो हुन्छ, नयाँ नयाँ खालको डिसअर्डर छ क्या नेपालमा। म आएदेखि मैले भन्छ नि किताबमा पढेको मात्रै थिएँ, देखाएर कहिले नदेखा देखा सिन्ड्रोमहरू छ क्या यहाँ। अब त्यो भएपछि हामीले टिपोट गर्छौँ, अनि त्यसपछि चाहिँ अब मैले पनि हेर्नुपर्ने हुन्छ यो हो कि होइन। अब मैले त किनभने म कहाँ अनुहार हेरेर मात्रै जाँच्ने हो नि त, यहाँ त सबै टेस्ट पोसिबल छैन भनेपछि मैले त एकदम एक्ज्याक्ट एकदमै हुन्छ नि नजिकको डायग्नोसिस दिनु पऱ्यो, सो that कि डाक्टरले पनि ए ल यसो अनुसार ट्रिटमेन्ट गरौँ है भन्छ। सो त्यो भएर पढ्नु पनि पर्ने हुन्छ। अब अहिले त फेस हामीले अहिले सफ्टवेयर्सहरू युज गर्नुपर्ने हुन्छ। सो मैले फोटो कसैको ल्याउँछु, सफ्टवेयरमा हाल्छु, अनि यो डिस्मर्फिजम छ भने let's see यो हुन्छ भन्ने त्यस्तो सफ्टवेयर पनि डेभलप भएको छ।
त्यो युज गर्नुभएको छ
यहाँ? चाहिँ खासै युज गर्दिनँ म, वेब बेस्डमा युज गर्छु। अब यो त्यो त किन्न हामीले सक्दैनौँ। सो अब मेरो जन हपकिन्सका साथीहरूले चाहिँ मलाई हेल्प गर्छन् त्यसमा चाहिँ। सो फेस पठायो भने चाहिँ वेब बेस्ड चाहिँ हामीले त्यसलाई ट्याली गर्छौँ क्या, त्यस्तो त्यस्तो पनि गर्न सकिन्छ, त्यो ट्राई गरिरहेछौँ। सो टाइम चाहिन्छ क्या, एउटा पेसेन्टलाई हेर्न मलाई एकदम टाइम चाहिन्छ। त्यो भएर वीर अस्पताल जस्तो भए पनि कसैलाई 15 मिनटमा पनि हुन्छ, कसैलाई 1.5 घन्टा पनि कम हुन्छ, भन्नै सकिँदैन कुन खास खालको रोग हो त्यो अनुसार।
2 घन्टा कति, उनीहरू कन्भिन्स हुन्छन् डाक्टर साहब? अब किनभने यो त औषधि खाएर निको हुने होइन, परिवारमा अब एकचोटि भयो भने सधैँलाई भयो, त्यति मात्रै पनि होइन, उसले चाहिँ अरूलाई पनि सारिरहेछ, फ्यामिलीमा धेरैजना चाहिँ अब त्यो रोगसँग लड्नेवाला छन् भनेर तपाईँले भनिरहँदाखेरि उनीहरूको प्रतिक्रिया कस्तो हुन्छ? सजिलो त पक्कै छैन।
सजिलो छैन, त्यही त भने नि मैले, सबैको आफ्नो आफ्नो पद्धति छ क्या। How to break a bad news, त्यसको लागि हामीले कति धेरै पढ्नु पर्यो क्या। अब त्यो सबै एप्लाई गर्नुपर्छ। त्यो अब जुन हामी किताबमा पढ्छौँ त्यो अनुसार सिनारियो यहाँ हुँदैन, यहाँ फरक सिनारियो हुन्छ।
व्यवहारिक
त्यो व्यवहारिक बन्नु पर्यो। आफू पनि तपाईँ यही सोसाइटीमा छौँ, हामीलाई थाहा हुन्छ नि कसो गाह्रो हुन्छ। जेनरली फिमेललाई भयो भने त it is very impossible. मलाई कहिलेकाहीँ यहाँ साथीहरूले भन्नुहुन्छ कि तिम्रो कोठाको साइडमा एउटा डिभोर्स लयर राख्यो भने हुन्छ भनेर, त्यस्तो केसेसहरू पनि आउँछ। कहिलेकाहीँ फिमेल क्यारियर भयो भने एकदम गाह्रो हुन्छ, भोलिपल्ट ठ्याक्क थाहा हुन्छ कि अर्को बिहा गरिदिन्छ। अब त्यस्तै भनौँ न, दुईजना बहिनीहरू आउनुभएको थियो, कति कति हैरान हुन्छ कहिलेकाहीँ त।
त्यस्तो केसहरू पनि आउँछ
अब एकजना पहाडतिरको दुईजना दिदीबहिनी आउनुभएको थियो, म्यारिड, जम्मा 21 वर्षको आएमा होइन। अब आउनुभयो, हस्बेन्डहरू एकदम दुःख दिएर उसलाई पनि कसैले बोकेर ए के भएको, इन्फर्टिलिटीको पेसेन्ट आयो। इन्फर्टिलिटी आयो, हेर्दाखेरि उसलाई अल्ट्रासाउन्ड गर्दाखेरि पाठेघर नै छैन क्या, के पनि छैन। अब
भनेको उसले टेस्टै गरेको रहन्छ,
ऊ गाउँतिर छ, पहाडतिर त के टेस्ट गर्छ, नेपाल काठमाडौँ त उसलाई बल्ल बल्ल कसैले ल्याइदियो भनौँ न। अनि अब पाठेघर छैन, त्यही भएर त उसलाई अब बच्चा भएको छैन भन्ने भयो, एकदमै सानो पाठेघर छ, लो यो किन भयो। अब यसो हेर्दै जाँदा चाहिँ अरू पनि डेभलपमेन्ट छैन। अब यो त्यसो भए त अब के गर्नु पर्यो, अब पैसा छैन। अनि बल्ल बल्ल अब कसो यहाँ गरेर अब न्याम्समा त अलिकति हुन्छ नि इक्जाम केस यो त्यो भनेर अब गर्न मिल्छ। टेस्टहरू गरायौँ, उसलाई बच्चा कहिले पनि हुँदैन क्या, अब हर्मोनल सप्लिमेन्ट राखेर पेसेन्ट त राम्रो हुन्छ, तर उसलाई बच्चा कहिले पनि हुँदैन।
हुँदैन।
यो थाहा पाउने बित्तिकै उसलाई भोलिपल्ट अर्को बिहा गर्छन् उसको हस्बेन्डहरूले, उसको उनीहरूको नागरिकता छैन, उनको आमा बाउ मरिसकेका छन्, सोच्नु अब कति, अब सबै सोच्नु पऱ्यो। अनि त्यसपछि अब के गर्ने त भनेर अब यहाँ टेस्ट फ्रीमा गर्नु पऱ्यो, उनीहरूलाई काउन्सिलिङ गरेर कमसेकम अब हस्बेन्डलाई लिएर आऊ, तिमीहरूको कुरा गर्नुपर्छ। अनि अब यहाँ फ्री टेस्ट हेर्नु बिना नागरिकता बनाएर चाहिँ हुँदैन, त्यो भएर नागरिकता बनाएर आउनुहोस्, अनि त्यसपछि हामी टेस्ट गर्छौँ भनेर भनेपछि नागरिकता बनाएर, मेरो दिमागमा के थियो, कमसेकम नागरिकता बनाएर आयो भने छोडे पनि कमसेकम अलिकति अंश त पाउँछ नि, त्यो सो हुन्छ नि। अनि मान्छे सबैजना यहाँ तपाईँ धेरै दिमाग लगाउनुहुन्छ भन्छ कि, होइन, महिला भएपछि त्यो पनि सोच्नु पऱ्यो नि त।
एउटा कुरा छँदैछ।
हो,
त्यो चाहिँ अब सोसल पनि हुन पर्यो,
सोसल पनि हुनु पऱ्यो नि। अब होइन, उसको हुँदै हुँदैन, 100% हुँदैन, केही गरेर पनि हुँदैन भन्छ त के गर्नुहुन्छ तपाईँ? त्यो त 100% छोड्छ भन्ने भयो नि त। सो त्यस्तो सिनारी यहाँ कति आउँछ क्या, एकदमै गाह्रो छ क्या। अब हामीले त कहिलेकाहीँ मेल बच्चा आउँछ, फिमेल हुन्छ क्या, जेनेटिकली फिमेल हुन्छ, त्यस्तो केसेसहरू कति आउँछ। अब त्यसलाई कसरी ह्यान्डल गर्ने? त्यो भएर तपाईँले अरू रिपोर्ट वीर अस्पतालमा गराउनु भयो या कहीँ रिपोर्ट गराउनु भयो भने रिपोर्ट पाउनुहुन्छ। हामी त्यतिकै रिपोर्ट दिँदैनौँ, हामी पोस्ट टेस्ट काउन्सिलिङ नगरिकन कुनै पनि रिपोर्ट डिस्प्याच गर्दैनौँ। तपाईँ चाहे त्यो कहीँ पनि आउनुहोस्, म जहाँ पनि आबद्ध छु त्यहाँ चाहिँ प्रि टेस्ट काउन्सिलिङ बकाइदा हुन्छ, टेस्टिङ हुन्छ, पोस्ट टेस्ट काउन्सिलिङ हुन्छ। Without that we never give any reports. किनभने त्यो पनि कसलाई रिपोर्ट गर्ने त भनेर पनि हामी त्यही स्पेसिफिक मान्छेलाई बोलाउँछौँ कि। जस्तो कुनै बच्चाको आमा बाउ छ छैन, आमा बाउलाई बोलायो, कसलाई बोलाउनु पर्यो, कहिलेकाहीँ सासु ससुरा यहाँ झगडै गर्न कतिपल्ट आइसकेछन्। एकजना डाउन सिन्ड्रोम तिनचोटि भयो, अब यो होइन, यो डाउन सिन्ड्रोम तिनचोटि भइसक्यो, तिनवटा बच्चा एक्सपायर भइसक्यो, फिमेल रुँदै आयो, के गर्ने कसो गर्ने, ल दुईजनालाई उसको सासूले त योलाई निकालिदियो अर्कोसँग बिहा गर भनेर पनि भनेर यहाँ झगडै गर्न आयो। अनि ल मैले ठिक टेस्ट त गरौँ भनेर टेस्ट गऱ्यौँ। टेस्ट गर्दाखेरि उसको हस्बेन्ड क्यारियर रहेछ कि, because of him it was that like that. अब चाहिँ तपाईँले निकालिदिनु भयो यो भनेर झगडा त्यस्तो हुन्छ। सो जेनेटिक्स त्यही भएर डिफिकल्ट छ क्या।
जस्तो अर्को कुरा नि सुनिन्छ डाक्टर साहब, जस्तो एउटै जिन भएको दुईजनाले बिहे गर्यो भने चाहिँ त्यहाँ बच्चाहरूमा खराबी हुन्छ भन्ने पनि हामी सुन्छौँ, यो चाहिँ कतिको सत्य हो?
जिन होइन, अघि मैले भनिसकेँ 99.9% all human beings in entire world is same. त्यसको मतलब हामी दुनियाँभरिमा जति जिन छ नि त्यो दुनियाँमा सबै सेम छ, 99.9% सेम छ। त्यो भएर सेम जिन बिहा गरेर त केही हुँदैन। हो, प्रब्लम कहाँ हुन्छ भने जुन जेनेटिक चेन्ज स्वास्थ्यको लागि हानिकारक हुन्छ त्यही जेनेटिक चेन्ज भएको दुईजनाले बिहा गर्यो भने चाहिँ नराम्रो असर बच्चामा पर्छ, जस्तै थ्यालेसेमिया या सिकल सेल एनिमिया। त्यो त हाम्रो एउटा जिनको एचबिबी जिन भन्छौँ, त्यो जिनको एउटा पोइन्ट म्युटेसन हो क्या, एउटा पोइन्ट म्युटेसन मात्रै हो नि त सिकल सेल एनिमिया, अरू केही पनि होइन नि। सबभन्दा सानो जिन छ, त्यसको पनि पोइन्ट एउटा पोइन्टको मिस्टेकले गर्दा सिकल सेल एनिमिया भएर। अब जुन मान्छेलाई त्यही पोइन्ट म्युटेसन अर्को मान्छेलाई जसलाई छ, अब उहीसँग बिहा गरेर उसको बच्चा भयो भने त 100% भएन त।
हामीले सिम्पली बुझ्दाखेरि दुईजनाकै नकारात्मक जुन एउटा सिम्टम्सहरू हुन्छ दुवैजनामा भयो भने चाहिँ त्यसले चाहिँ बच्चामा खराबी ल्याउँछ।
बच्चामा खराबी ल्याउँछ।
तर त्यो कुरालाई चाहिँ हामीले आमाको पेटमा आउँदाखेरि चाहिँ यदि हामीले चेक गऱ्यौँ भने त्यसलाई पत्ता लगाउन सक्छ।
हो, अब यसमा पनि फरक कन्सेप्ट बुझ्नुपर्छ। कस्तो बुझ्नुपर्छ भने जस्तो परिवारमा तपाईँलाई कुनै रोग छ भने न तपाईँ जाँच गर्न जानुहुन्छ, होइन भने त कोही पनि यत्तिकै जाँच गर्न जाँदैन। परिवारमा कुनै
कसैलाई छैन मैले किन जाँच गर्ने
किन जाँच गर्ने भन्ने हुन्छ, प्रायः जसो त्यही सोध्छन्। अर्को चाहिँ कमन डिसअर्डर्स भन्छौँ, कसैलाई परिवारमा छैन तैपनि कमन डिसअर्डर जुन छ, जस्तै डाउन सिन्ड्रोम, टर्नर सिन्ड्रोम, यो कमन डिसअर्डर हो क्या। अनि यसको लागि चाहिँ मान्छे जाँच गर्न आउँछ है। अब परिवारमा कुनै रोग तपाईँलाई छ, त्यसको म्युटेसन आइडेन्टिफाई भएको छ भन्ने चाहिँ हामीले त्यही चाहिँ जाँच बच्चाको पेटमै भएको बेला पनि गर्न सक्छौँ, प्यारेन्ट्सलाई पनि क्यारियर छ छैन जाँच्न सक्छौँ। तर अब यत्तिकै ब्लाइन्डली मेरो परिवारमा केही छैन, मलाई कुनै वंशानुगत रोग हुन्छ कि हुँदैन भनेर आउनुभयो भने त्यस्तो जाँच हुँदैन। रोग त केही त हुनु पऱ्यो नि, के जाँच्ने त, केही त हुनु पऱ्यो, केहीको लागि त आउनु पऱ्यो नि। हामीले जाँच्ने भने त बिमारी हो। सो
केही सिम्टम्स देखिन पर्यो,
केही त आउनु पऱ्यो नि। अहिले एकदम धेरै मान्छे आउँछन् यस्तो, सबै जाँच दिनुहोस् न भन्छ क्या। अब सबै कसरी जाँच्ने हो, कसरी 33,000 त सिन्ड्रोम मात्रै छ, यत्रो क्यान्सर छ, यत्रो कुरा छ। जेनेटिक्स त जस्तो तपाईँ नाक कान घाँटीको डाक्टर कहाँ जानुभयो भने उहाँलाई त्यो थाहा हुन्छ, ग्यास्ट्रोको डाक्टर कहाँ जानुभयो भने यो त्यो थाहा हुन्छ। अब जेनेटिक्स त यस्तो विषय हो कि सबैसँग लिङ्क छ, सबैको बिमारी कसरी जाँच्न मिल्छ त, होइन? त्यो भएर त्यो चाहिँ जाँच्न मिल्दै मिल्दैन। तर डेफिनेटली परिवारमा केही छ भन्ने चाहिँ हामीले यस्तो यस्तो हुनसक्छ है भन्यो भने जस्तो, तर कतिपय डायग्नोसै हुँदैन। एकजना आउनुभयो अस्ति, इक्टोडर्मल डिस्प्लेजिया थियो उसलाई, मैले कति डक्टरलाई भन्छु मेरो कपाल आउँदैन, मेरो आँखी भाउ आउँदैन, मेरो दाँत छैन, मेरो परिवारभरि सबैलाई छ, उहाँलाई कहिले जचाउनु भने यो के भएको मेरो परिवारमा यत्रोजनालाई छ भने पछि हामीले भन्यौँ कि अब उसले के गर्छ, आइब्रो आफै लगाउँछ, कपाल विग लाउँछ, दाँत अलिअलि बनायो, त्यो भएर कसै कुनै पनि डक्टर साहबहरूले याद गर्नु भएन क्या त्यो कुरा। तर जब परिवारमा धेरै अब म कहाँ आउनुभयो अनि म त्यसपछि मैले सोधेँ यो छैन यो छैन, दाँत खोइ, अनि उसले भन्न थाल्यो हो मेरो दाँत पनि यस्तो छ भने तपाईँको आँखी भाउ खै, तपाईँलाई पसिना आउँछ कि आउँदैन, अब यस्तो यस्तो कुरा सोध्न थालेपछि बल्ल ए यस्तो यस्तो रहेछ र That is म 22 जना अहिलेसम्म एक्सपायर भइसकेको छ एक्टोडर्मल डिस्प्लेजियाले गर्दा।
कतिको महँगो छ डाक्टर साहब? अब टेस्टहरू त छ भन्नुभयो, बाहिर पनि पठाउँछु भन्नुभयो, तर कतिको महँगो छ? एकजना व्यक्तिले, गाउँमा बस्ने व्यक्तिले, हाम्रो जस्तो देशमा कति चाहिँ भाडा पनि हुँदैन यहाँसम्म आउनका लागि, उनीहरूले चाहिँ खर्च गर्न सक्छन् यो टेस्टका लागि?
गाह्रो छ, गाह्रो छ, यो एकदम महँगो हुन्छ। बेसिक टेस्ट जुन यहाँ हामी गर्छौँ त्यो हामीले ठिक ठिकै रेटमा गर्छौँ, भइरहेछ, त्यतिको त अफोर्ड गर्न सक्छ। तर जुन एडभान्स टेस्टहरू हुन्छ नि, अब जुन मैले भने नि, मैले साथीहरूलाई रिक्वेस्ट गरेर कहिले काहीँ पठाउने गर्छु, त्यो चाहिँ महँगो छ। हुन त अफोर्डिङ पनि कोही कोही अफोर्डिङ पनि आउनुहुन्छ, उहाँहरूलाई चाहिँ सजिलै भयो, तर जो अफोर्डिङ छैन उनीहरूलाई चाहिँ गर्नलाई एकदम गाह्रो छ। अब त्यही भएर एडभोकेसीको लेभल पुगेन भन्छु कि म, अलिकति एडभोकेसी अझ हुनु पऱ्यो क्या, कि यो टेस्टहरू गर्नलाई पनि गभर्मेन्ट, अब इन्सुरेन्स पोलिसी आउँदैछ हाम्रो देशमा, अहिले भएको छैन भनौँ न, अब अलि बल्ल बल्ल सुरु हुँदैछ।
केही जिल्लाहरूमा सुरु भएको छ।
पोलिसिजहरूमा भनौँ न, अब पोलिसिजहरूमा चाहिँ अलिकति सहुलियत गरिदियो भने, अब त्यसलाई चाहिँ अलिकति गऱ्यो भने चाहिँ गर्न मिल्छ, होइन भने त एक्सपेन्सिभ छ। अब भनौँ न, अब सबभन्दा ब्रड स्पेक्ट्रमको टेस्ट गर्नलाई चाहिँ मैले नियर अबाउट 70,000, 60-70 हजार लाग्छ एउटा टेस्ट गर्नलाई। फाइदा छ, डेफिनेटली फाइदा छ।
उहाँलाई थाहा हुन्छ।
हो, थाहा हुन्छ। प्लस त्यो परिवारको एउटा परिवारमा एउटा कुरा मात्र हुनसक्छ क्या। तपाईँले एउटा परिवारलाई डायग्नोस गर्नु भनेको त्यो परिवारको सबैलाई चाहिँ यही हुन्छ, यसलाई जचाउँ भन्ने पुग्छ क्या। फाइदा छ, तर फाइदा हुँदैमा 60-70 हजार पनि त धेरै हो नि त।
धेरै रकम।
धेरै रकम हो नि त। अब क्यान्सरको पीडितहरूलाई चाहिँ जस्तो ब्रेस्ट क्यान्सर भयो भने केही म्युटेसनहरू जाँच गर्नै पर्छ, किनभने त्यो जाँचकै आधारमा औषधि खुवाउने हो क्या। सो त्यस्तो गर्नु त्यो पनि महँगो छ, 35,000 40,000 त्यो पनि पर्छ। अब त्यो त अब गर्नै पर्छ, किनभने अब ट्रिटमेन्ट गर्नु पर्ने होइन, भएकै पेसेन्टलाई पनि, तपाईँले क्यान्सर भइसक्यो भएकै पेसेन्टलाई पनि अहिले त जेनेटिक चेन्ज एउटा छ भने एउटा ड्रगले काम गर्छ, जेनेटिक चेन्ज अर्को छ भने अर्को ड्रगले काम गर्छ।
क्यान्सर भइसकेपछि ट्रिटमेन्ट गर्नु
अहिले त हामी जे यहाँ प्र्याक्टिस गर्छौँ त्यो भनेको त जेनरलाइज मेडिसिन हो नि त, होइन? अनि अहिले त अब अलिअलि सानो सानो भनौँ न पर्सनलाइज मेडिसिन पुरै त आइसकेको छैन, तर केही केही क्लासिफिकेसन्सहरू चेन्ज भएको छ क्या अहिले। सो यो म्युटेसन भयो भने तपाईँलाई यस्तो खालको औषधि दिनुहोस्, यसले काम गर्छ भन्छ क्या। पोलिसिजहरू केही नियमहरू चेन्ज गर्नु पर्यो। जस्तो अब नयाँ नयाँ विषय मोलिकुलर बायोलोजी हामी कहाँ पढाइ हुँदैन, चाहियो नि त अहिले, मान्छे चाहियो, छैन।
चाहियो।
बायोइन्फर्मेटिक्स हामी कहाँ पढाइ हुँदैन, चाहियो मान्छे छ। अर्को अब के के काउन्सिल्सहरू भनौँ न, नाम किन लिनु, तर काउन्सिल्सहरूले नियम बनाइदिएको छ, यस्तो यस्तो मान्छे मात्र यहाँ एड हुन पाउने, यस्तो यस्तो मान्छेले मात्र ल्याबमा काम गर्नुपर्ने। त्यो काउन्सिल्सहरूले पनि के बुझ्नु पर्यो भने अब जुन नयाँ नयाँ खालको ल्याब आउँदैछ त्यसलाई चाहिने म्यान पावर कस्तो त, त्यसमा हुने कस्तो, कसरी त्यसलाई नियमन गर्ने त, त्यसको गाइडलाइन के त भने गाइडलाइन अपडेट गर्नु पर्यो। त्यो गाइडलाइन अपडेटेड छैन, त्यही भएर झन् मलाई सबभन्दा डिफिकल्ट त्यही हो क्या। वर्किङ ह्यान्ड यहाँ छन् मान्छे, बाहिर खोज्नु हुने मान्छे छन्, तर त्यसले काम गर्न पाउँदैन क्या, नियम त्यस्तो नियमले दिँदैन।
नियमले दिँदैन।
अब त्यो नियम त अपडेट हुनु पर्यो नि त, पहिले पो नेपाल देशमा थिएन त, अब त आयो भने चाहिँ गाइडलाइन बनाउनु पर्यो। अब त्यो मैले भनिहालेँ त, मेरै लागि मलाई 5 वर्ष मेहनत गर्नु पर्यो भने अब अरूलाई कति मेहनत गर्नु, त्यो म्यान पावर चाहियो क्या। त्यो चाहियो भने त्यो सम्पूर्ण टेस्टिङ यहीँ पोसिबल छ। यहाँ हामीले गऱ्यौँ भने मेबी हामी त्यसलाई कस्ट कम गरेर गर्न सक्छौँ, होइन? तर अब त्यो हुन सक्नु पर्यो, किनभने एक्लै एकजनाले त गर्न सक्दैन। दुई तिन, अहिले हामी 3 जना यहाँ छौँ, अब उहाँ त्यहाँ 3-4 जना हुनुहुन्छ, म्यान पावर छ भने त्यसले जागिर पनि पाउनु पर्यो। होल सिस्टम नै जान्छ क्या। को कोसँग त कहाँ कहाँ गर्ने क्या, जुन विषय यहाँ छैन त्यसलाई पढाइ हुनु पर्यो, बाहिर पढाइ भएको मान्छेले यहाँ रेजिस्ट्रेसन पाउनु पर्यो, रेजिस्टरमा भएको मान्छे यहाँ काम गर्न पाउनु पर्यो। अब मेरो एकजना साथी
सहर मात्रै बसेर भएन, अलि
गाउँतिर जानु, किन म्याक्सिमम् पेसेन्ट हाम्रो गाउँको आउँछ, बाहिरको पेसेन्टहरू आउँछ, के गर्नुहुन्छ तपाईँ? अब मेरो एकजना साथी छ, एकदम ठुलो साइन्टिस्ट हो, एकदमै ठुलो, वर्ल्डकै रिनाउन्ड साइन्टिस्टहरूमध्ये आउँछ। She is such a fantastic person. ऊ नेपाल फर्किन चाहन्छ, तर यहाँ आएर पुरै घुम्यो, कहाँ मलाई काम पाउँछ, कहीँ काम पाउँदैन क्या। अनि अब किनभने त्यो सिस्टम नै डेभलप भएको छैन क्या। अब उसले म आउँछु म काम गरिदिन्छु त भन्छ, तर त्यसलाई कसैले काम दिँदैन। इभन 10,000को जागिर पाउनु उसलाई गाह्रो छ क्या।
र म अन्तिममा छु। अब जाँदा जाँदै वंशानुगत रोग हुन सक्ने समूहलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
कुनै किसिमको पनि रोग छ परिवारमा भने त्यसलाई नलुकाउनुहोस्, आउनुहोस्, कुरा गर्नमा केही जाँदैन क्या। टेस्टै गर्नुपर्छ, सबै थोक भन्नै पर्छ भन्ने छैन, कुरा गर्नमा केही जाँदैन। एकदमै अब सानो सानो कुराले लिएर मेन्टल हेरासमेन्ट लिनु पर्दैन। डायबिटिज हुन्छ भने डायबिटिज हुन्छ नि भन्ने लिनु पर्दैन। तर एकदम स्पेसिफिक खालको, जस्तो अब परिवारमा बच्चाहरूलाई अङ्गभङ्ग हुने खालको छ, क्यान्सरहरू धेरै छ, मस्कुलर डिस्ट्रफीहरू छ, केही पनि छ भने त्यो यो होइन कि ए मलाई हुँदैन भनेर बस्नु चाहिँ कोही कति पनि ठिक हुँदैन, त्यसलाई चाहिँ आएर गराइहाल्नु।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यत्रो आइदिनु भयो, भन्नुभयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, आजको हेल्थ फर्स्ट कार्यक्रममा हामीले वंशानुगत रोग के हो, नेपालमा यसको उपचार कसरी भइरहेको छ र कस्ता व्यक्तिहरू जोखिममा पर्दछन्, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अर्को साता नयाँ विषयवस्तु लिएर तपाईँहरू समक्ष प्रस्तुत हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।